पत्रकारिता क्षेत्र नेपाल सरकार, नेपाल राज्यले नै भनौँ न संविधानले नै दिएको अधिकारमा चौथो अङ्गको रूपमा यसलाई भन्छन्। चौथो अङ्गमा रहँदाखेरि र पनि अब पत्रकारिता हुन त सबै सेक्टरमा त्यस्तै छन्, धेरै धेरै चिजहरू अथवा त्यसमा धेरै डुप्लिकेसन अथवा धेरैजना भयो भने सङ्ख्याभन्दा चाहेको भन्दा आवश्यकताभन्दा बढी भइदियो भने यो पनि अलिकति त्यो कसलाई अटाउने कसलाई नअटाउने जस्तो राज्यले दिने सुविधाहरू जस्तो केही मलाई लाग्छ यो सेक्टरलाई राज्यबाट चाहिँ औपचारिकता पार गरिसकेपछि राज्यबाट लिनुपर्ने सुविधा अथवा राज्यले दिनुपर्ने सुविधाहरू दिइरहेको अवस्थाहरू छ। तथापि पनि धेरै हुँदा कसलाई दिने, कसले कसलाई मूल्याङ्कन गर्ने, हुन त पत्रकार महासङ्घ सबै आफ्नो विभिन्न तरिकाको पत्रकारको नेटवर्कहरू छन्, त्यो नेटवर्कहरूलाई सङ्गालो सबैको एकै ठाउँमा ल्याउने पत्रकार महासङ्घ छन्। तथापि पनि यो पत्रकार महासङ्घले पनि धेरैलाई नसक्दा अथवा भनौँ न नसक्दाखेरि गाह्रो छन्। अघि नै आयो यहाँ पत्रकारिता क्षेत्रमा लाग्नुहुने साथीहरूको कुरा र यहाँका गुनासा के अरू चिज हुँदाहुँदै जस्तो संवेदनशील कुराहरू, सूचना सञ्चारका कुराहरू, सूचना सम्प्रेषणको कुराहरू अथवा लुकेर रहेको चिजहरू अथवा कोही गलत गरिरहेछ भने त्यो गलतलाई उजागर गर्ने कुराहरू जुन आज मिडियाकै कारणले, यो सोसल मिडिया कारण भन्नु अथवा मिडियाकै कारणले संसार भन्नु ग्लोबल भिलेज भएको छ। त्यो ग्लोबल भिलेज बनिरहँदाखेरि जब यत्रो मिडियामा दम छ, सञ्चार क्षेत्रमा यत्रो दम छ, यत्रो गर्न सक्छ, तर पनि यो क्षेत्रमा रहेको यसका अभियन्ताहरू यहाँभित्र रहे काम गरेकाहरूलाई सम्मानित रूपले भनौँ न जिउन पाउने, बाँच्न पाउने, यसको चाहिँ आफ्नो पेसा व्यवसाय गर्न पाउने अवस्थाहरू सकारात्मक छैन। त्यसो भएको हुनाले यो सकारात्मक नहुनु एउटा त प्रतिस्पर्धा पनि हो। अर्को कुराहरू अघि नै आइसक्यो, कोही सही सत्य तथ्य सूचना सम्प्रेषणहरू सही तरिकाले गर्दा गर्दै पनि त्यो चाहिँ पछाडि नै पर्छ। कोही चाहिँ व्यावसायिक भन्दा पनि अति नै व्यावसायिक, गलत तरिकाको व्यवसाय, त्यसलाई चाहिँ अस्वस्थ प्रतिस्पर्धातिर आफूलाई ढाल्दाखेरि त्यस्तोहरू पनि ले गर्दाखेरि असल काम गर्नेहरू ओझेलमा पर्ने अवस्थाहरू रहेका छन्। त्यसो भएको हुनाले आदरणीय साथीहरू, यो मिडिया हाउसको कार्यक्रम भएको हुनाले मैले पनि बोल्नै पर्छ। 49-50मा म पनि रेडियो नेपालको स्टिङ्गर रिपोर्टर 6 महिनासम्म काम गरेँ, स्टिङ्गर रिपोर्टरको। त्यसकारण मलाई पनि केही केही कुराहरू थाहा छ, तर पनि मैले आफूलाई यो पत्रकार भनेर कहिले त्यसरी उ गराएको छैन। तर यस्तो माहौलमा जाँदाखेरि पत्रकार वास्तवमा यस्तो चिजहरू हुँदो रहेछ। र कुनै कुनै बेला त अलिकति साहस पनि जुटाउनुपर्छ, कुनै कुनै बेला यस्तो अप्ठ्यारो आउँछ, चुनौतीहरू आउँछन्, त्यो चुनौतीहरूलाई सामना गर्नुपर्ने हुन्छ। त्यसकारण हरेस चाहिँ खानु हुँदैन। हामी काम गर्दै गयो भने आज यो सानो के अरे चौथो अङ्गको भनौँ न बराहक्षेत्र मिडिया प्रा.लि.ले आफ्नो चौथो वार्षिक उत्सवमा एउटा ग्रामीण भेगमा रहेर काम गर्ने मिडियाले यत्रो तपाईँहरूले साहसीपूर्ण यसरी कार्यक्रम गर्न सक्नुहुन्छ भने तपाईँहरूले ल्याउने सूचना सञ्चारहरू अथवा त्यो गोप्य रूपमा रहने अथवा कहाँ व्यथितिहरू भएको छ, कहाँ राम्रो चिजहरू भएको छ, त्यो चिजहरूलाई राम्रो चिजलाई उजागर गर्ने, व्यथिति छ भने त्यसलाई चाहिँ हामी प्रचार प्रसार अथवा त्यसलाई चाहिँ उजागर गराएर त्यो ठाउँमा चाहिँ उसलाई सत्य तथ्य थाहा पाएपछि एउटा कटघरामा ल्याउने, नकारात्मक चिजहरूलाई चाहिँ सजाय दिलाउन सक्ने अवस्थामा पुर्याउन सक्ने काम तपाईँहरूको कलमले, तपाईँहरूको छायाङ्कनले, तपाईँको रेडियोले, तपाईँको टिभीले गर्न सक्छन् भन्ने कुराहरू। त्यसकारण यसमा चाहिँ यति धेरै हरेस पनि खानु हुँदैन। राम्रो पनि छ र केही चुनौती पनि छ। चुनौतीलाई हामी पार गर्दै गयौँ भने पक्कै पनि सफल हुनेछौँ।